एउटा मरेको लाशले जिउँदा मान्छेहरूलाई ठगिरहेको छ। हामीले एउटा भिडियो सामग्री बुटोलबाट प्रसारण गर्यौं कि एकजना नारी जसको श्रीमानले आफू मरेको भनेर लासको फोटो आफ्नै आइडीबाट पठाउनु भयो र म यो संसारमा छैन भनेर सन्देश दिनुभयो। हामीले यो भिडियो मात्रै सार्वजनिक गरेनौँ दर्शकहरू, हामीले खासमा भएको के थियो भनेर पनि प्रसारण गऱ्यौँ। उहाँ जो हामीसँग कुराकानी गर्नुभएको नारी छ, उहाँलाई विभिन्न लोभ, प्रलोभन, आश्वासन धेरै कुराहरू देखाएर फसाउँदै लानुभयो र अन्तत उहाँको घर परिवारबाट समेत टाढा बनाइदिने अथवा जबरजस्ती डिभोर्स गर्न समेत बाध्य बनाएर उहाँलाई बिहे गरेर अहिले अल्पत्र पार्नुभयो। अल्पत्र मात्रै पनि होइन दर्शकहरू, उहाँले आफ्नो श्रीमतीलाई सहारा लिएर विभिन्न मान्छेहरूलाई ठग्न सुरु गर्नुभयो र अहिले उहाँ मरेको नाटक गर्नुभएको छ। र जो हाम्रो मिडियाको सहारा लिएर तपाईँ हामी माझमा आउनुभएको छ, उहाँले आफूले चिनेका आफ्ना आफन्तहरूलाई मैले वैदेशिक रोजगारमा पठाउने काम गर्छु, तपाईँहरू पनि जानुहोस्, विशेष गरेर मैले चाहिँ कोरियामा पठाउँछु भनेर सबैलाई त्यो आश्वासन, प्रलोभन, लोभ देखाएर पैसा जम्मा गर्ने काम गरेर ती सबै पैसा उठाएर बेपत्ता भइसकेपछि श्रीमतीलाई ती पैसा दिनेहरूले हामीलाई पैसा चाहियो भनेर अप्ठ्यारो पारिरहनु भएको कुरा तपाईँहरू माझमा हामीले सार्वजनिक गऱ्यौँ। त्यसपछि के भयो भने दर्शकहरू, जब हामीले भिडियो सामग्री सार्वजनिक गऱ्यौँ, धेरैका क्रिया प्रतिक्रियाहरू आइरहेका छन्, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। सँगसँगै हामीले जसलाई सार्वजनिक गरेका थियौँ उहाँले नै भन्नुभएको थियो कि मलाई जस्तो अरूलाई पनि धेरैलाई ठगेको रहेछ, मैले यो कुरा पछि थाहा पाएँ। दाङको पनि एकजना चेलीलाई मलाई जस्तै तरिकाले ठगेको रहेछ र मेरो जस्तै जिन्दगी बर्बाद पारेको रहेछ, यो कुरा पनि उहाँले गर्नुभएको थियो। तर उहाँलाई पनि थाहा नभएको कुरा हामीले भिडियो सामग्री सार्वजनिक गरिसकेपछि के थाहा पायौँ भने वैदेशिक रोजगारमा पठाउँछु भनेर विभिन्न पुरुष महिलाहरूलाई विभिन्न तरिका अपनाएर ठगिरहेको रहेछ मोहन थापा नाम गरेको यो व्यक्तिले। जे जति कुरा हामीले तपाईँहरू माझमा प्रसारण गरिसकेका थियौँ, त्यसपछि मलाई विभिन्न कलहरू आउन थाले र ठगिएका कलहरू विशेष गरेर मलाई आउन थाले। पोखराबाट आयो, धादिङबाट आयो, लगायत विभिन्न ठाउँबाट मलाई फोन कलहरू आयो। फोन कलहरूमा आफू पनि ठगिएको, लाखौँ रुपियाँ मोहन थापा नाम गरेको त्यो ठगले आफूबाट लगेको गुनासोहरू उहाँहरूको थियो। त्यति मात्रै होइन, चेलीबेटीहरूलाई त उसले हामी भेट्नुपर्छ, हामी भेटौँ, कहाँ भेटौँ लगायतका कुराहरू गरेर उसले नकारात्मक दृष्टिकोण राखेर पनि कुरा गरिरहेका कुराहरू पनि हामीले सुन्नमा आयो। र हामीले एक दुईवटा त्यस्ता कल जुन मलाई आएका थिए ती कुराहरू पनि तपाईँहरू माझमा सार्वजनिक गरिसकेका छौँ। अहिले भर्खरै मलाई एउटा कल आयो काठमाडौँबाट कि मोहन थापा यही व्यक्ति जसले उहाँहरूलाई पनि ठगेको रहेछ र जो हामीले सार्वजनिक गरेका थियौँ उहाँलाई जस्तो आफू मरेको भनेर आफ्नै आइडीबाट ती मरेको लासका फोटाहरू पनि उहाँहरूलाई पनि पठाएको रहेछ, जुन कुरा हामीलाई प्राप्त पनि भइसकेको छ र तपाईँहरूमाझ मैले यी देखाइ पनि रहेको छु र उहाँसँग गरिएको फोनको कुराकानी पनि म तपाईँहरू माझमा यहाँ राख्दैछु। अब हजुर चाहिँ अहिले काठमाडौँबाट बोल्दै हुनुहुन्छ होइन?
हजुर, म काठमाडौँदेखिबाट बोल्दैछु।
हजुर आफै पनि ठगिनु भएको हो?
हजुर, के अरे हामीलाई त यस्तो भयो कि एउटा दिदीले त्यस्तो मान्छे हो कोरिया लिएर जान्छु भनेर भन्नुभयो होइन।
अँ
अनि आफन्तै पर्ने त्यो दिदी थियो, अनि हुन्छ नि त ल चिनेखा भन्यो भने भनेर हामीले पैसा हाल्यो। अब हामीलाई त खासै त हामी त मम्मीले कुरा गर्नुभएछ, मम्मीले कुरा गर्नुभएपछि देउरलाई हाल्न लागेछ पैसा।
अँ अँ
अनि ल राम्रै छ यताउति भनेर 4,70,000 पहिला स्टार्टिङमा हाल्यो जेठाजु र देवरको।
हजुर।
अनि त्यसपछि अनि एकजना त्यतिकै त्यतिकै अब पढ्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर भाषाको लागि यस्तो यस्तो भनेर उनीहरूले लेखेर यसरी पढ भनेर 2-3 महिनासम्म त्यस्तो गर्नु लाग्यो हामीलाई होइन।
अँ।
अनि बिचमा एकजना बहिनी एक्सिडेन्ट भयो, हातखुट्टै भाँचियो भने त्यसको बदलामा एकजना मान्छे हाल्न पर्ने भयो भनेर भन्नुभएको थियो उहाँले।
अँ।
अनि म पनि बोलेको थिएँ त्यो मान्छेसँग, मलाई विश्वास नलागेर खालि मैले बोलेँ कि के कसो हो, हामी भनेको गरिब मान्छे हो, तपाईँलाई हाम्रो जग्गा के अरे लोनमा राखेर हजुरले हामीलाई यसरी पैसा हालेको छ, हामी यस्तो मान्छे हो, हामी त गाउँघरको मान्छे हो, यत्रो यत्रो पैसा भने त हामीलाई त करोडौँ हो, हामीलाई यस्तो नगर्नु भन्दाखेरि उहाँले के भन्नुभयो भने हामी नानी यस्तो काम गर्दैन, हामी इमान्दार साथ काम गर्छौँ, हामी यस्तो मान्छे हो कि यस्तो गरिब पीडितहरूलाई मान्छेलाई सहयोग गरेर हिँड्छु, त्यस्तो नराम्रो नसोच्नु भनेर भन्नुभयो।
अँ।
मसँग 1 घन्टा जति कुरा गर्नुभयो कि त्यस्तो तपाईँ एकदम ढुक्क तरिकाले बस्नु, त्यस्तो पिर मान्नु पर्दैन तपाईँ भनेर भन्यो होइन।
होइन, उसले त फकाएर तपाईँहरूलाई कन्भिन्स गर्ने काम त गर्यो, त्यो बुझेँ होइन।
ल
अनि त्यसपछि हजुरले चाहिँ पैसा चाहिँ कसरी बुझाउनु भयो?
हजुर, पैसा चाहिँ उहाँले के भन्नुभयो भने स्टार्टिङमा यसरी हाल्नुपर्छ भनेर उनीहरूले अहिले स्टार्टिङमा 2-2 लाख हाल्नुपर्छ भनेर हाल्नु भन्नुभयो उहाँले। अनि हामीले एकाउन्टमा हालिदियो, उसको एकाउन्टमा, उसको एकाउन्ट ओरिजिनल एकाउन्ट दिएको छैन कि उसले,
कसको कसको दियो?
एउटा लक्ष्मी के को छ अरे, 3 जनाको एकाउन्ट दिएको छ। स्टार्टिङमा दिँदा लेडिजको दियो, सेकेन्डमा नन्दाको दिँदाखेरि
अनि तपाईँहरूले शङ्का गर्नु भएन यो मान्छेले चाहिँ हामीलाई ठग्दैछ भनेर शङ्का गर्नु भएन?
मैले चाहिँ यस्तो भयो स्टार्टिङमा शङ्खै लाएर मसँग बोल्यो।
अनि कोरिया जाने भनेर पैसा पठाइदिनु भयो तपाईँहरूले होइन?
अनि मलाई हजुर हजुर हो, अब म शङ्का त लगाइराखेको थिएँ, त्यो भएर मैले बोलेको। अब त्योहरू पनि मसँग थिएन नि त, गाउँमा थियो होइन।
अँ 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 अँ।
अनि यस्तो यस्तो हो भनेर गाउँमा यता
अनि कोरिया जाने भनेर पैसा पठाउँदै गर्दाखेरि तपाईँहरूलाई केही डकुमेन्टहरू आएको थियो, के कारणले कुन प्रोसेसमा हाम्रो कुरा पुगेछ भन्ने त्यो बुझ्नुभयो कि बुझ्नु भएन?
बाबुहरूले केही बुझेन, के को लागि पैसा हाल्न भनेर, प्रोसेसको लागि पैसा हाल्न पर्छ भनेर भन्नुभयो उहाँले होइन।
अनि त्यो मान्छेलाई तपाईँहरूले भेट्नुभयो?
त्यो मान्छेलाई भेटेकै छैन कि हामी भन्यो नि।
नभेटिकन फोनमै विश्वास गरेर तपाईँहरूले पैसा हालिदिनु भयो उसलाई होइन?
हजुर, म योभन्दा नि बेसी एकजना दिदी हुनुहुन्छ, मैले पनि अस्ति मलाई पनि एकदम डाउट लागेर त्यो दिदीलाई एकदम हजुरले मलाई केरकार गर्नुभएको छ नि, मैले पनि त्यो दिदीलाई यसरी केरकार गरेँ कि हजुरले पैसा कसरी चिन्नुभयो, कहाँबाट चिन्नुभयो, हजुरले घर देख्नुभयो भनेर मैले भनेँ कि अब म आफ्नै सुरमा म अब आफ्नै बिजनेस गर्छु, म पार्लर गर्छु है।
अँ। अँ। हजुर हजुर।
अनि मलाई अस्ति यस्तो यस्तो भयो भनेपछि मलाई झनक्क रिस उठ्यो।
अँ।
अनि मैले त्यो दिदीलाई फोन गर्न लाएँ। त्यो दिदीलाई फोन गर्न लाउँदाखेरि दिदी हजुरले कसरी चिन्नुभएको, हजुरले त्यो मान्छे चिन्नुभयो, रेलमा भेट्नुभयो भनेर मैले यसरी क्वेसन गरेको, छैन नानी भनेर भन्नुभयो। हजुरले घर देख्नुभयो भने घर कहाँ भन्नुभयो अरे, चन्द्रगिरीमा छ मेरो घर भनेर भन्नुभयो उहाँले होइन।
अँ।
चन्द्रगिरीमा छ भने ए हजुरले नेचुरल मान्छेलाई भेट्नु भयो भने छैन, हजुरले केमा भेट्नुभएको भन्दाखेरि फेसबुकको भरमा। ए फेसबुकको भरमा तपाईँले पैसा लिए भनेर हजुरले यसरी सबैलाई दिन लगाएको भनेपछि त्यो मान्छे एकदम बोली चुप्प भयो कि, एकदम चुप्प भयो।
अँ।
अहिले कुरा गर्दाखेरि उसले पनि खास त मैले केरकार गरिरहेको छु उसलाई पनि, हजुर न के कसो हो तपाईँ यथार्थ भनिदिनु भन्दाखेरि होइन नानी मेरो पनि यसरी पैसा फसेको छ भनेर उसले पनि भने कि। अनि मैले अब दियोरहरूलाई पनि सोधेँ, उसले पनि पैसा बुझाएको छ भन्दा अँ उसले पनि पैसा बुझाएको छ भने अहिले यसरी पुलिस धाउँदै हिँड्दैछ भनेर।
हजुरले जे भए पनि जसो भए पनि पैसा बुझाउनु भयो हजुरको आफन्तहरूले है।
हजुर हो, मैले सोचेँ कि हामीलाई मात्रै बुझाउन लाग्यो कि भने उसले पनि बुझा रहेछ।
अब त्यसपछि अँ त्यो मैले त्यो बुझेँ, त्यो तपाईँको कन्ट्याक्टमा ल्याउने मान्छेले गर्यो, तर खासमा ठग्ने मान्छे भनेको मोहन थापा नै हो भन्ने के आधार छ हजुरसँग?
म हजुर हामीसँग उसँग बोलेको छ, उसलाई उसँग स्क्रिन रेड छ, उसँग फोटो बोलेको सबै डिटेलै छ नि हामीसँग।
अब कतिजना टोटल्ली कतिजना ठगिनु भयो हजुरहरू चाहिँ?
हामी यहाँ टोटली 4जना छ, मेरै घरको परिवार 3जना, अनि त्यही दिदी जुन दिदीले भेटाए त्यो दिदीसँग 4जना।
अँ।
अब फ्यामिली त 3जनालाई हो।
अनि कति टोटल कतिजना, कति टोटल चाहिँ कति पैसा लयो उसले?
हाम्रो 7 लाख कति चाहिँ 35,000 हो, 7,35,000 टोटली।
7,35,000 तपाईँहरूबाट लगेको छ।
हजुर, अनि मसँग बोल हजुर भन्नु त,
अनि तपाईँहरूलाई चाहिँ म मरेँ भनेर तपाईँलाई फोटो पठाएको छ होइन, मरेको लास?
मरेको लास मेरो जेठानीलाई फोटो पठाएको रहेछ
अर्कोलाई।
अँ
होइन। ल ठिक छ नि त, उसले ऊ मरेको भए पनि अरू मान्छेले पठाएको भए पनि कन्ट्याक्टमा त हो, यस्तो यस्तो मान्छे हो मऱ्यो भनेर कन्ट्याक्टमा त आउनु पर्थ्यो नि।
अँ त्यही त, ऊ आफ्नै आइडीबाट पठाएको छ होइन?
आफ्नै आइडीबाट पठाएको छ जुन दिन हामी सधैँ।
जुन तपाईँले अहिले न्युजहरू देखिरहनु भएको छ, जुन तरिकाले अरूले ठगेको छ त्यही तरिकाले तपाईँहरूलाई पनि ठग्यो।
हजुर, त्यही फोटो हो, त्यही फोटो सेम त्यही फोटो त्यसरी नै त्यही पोस्टमा हामीलाई सेन्ड गरेको छ।
अनि के फोटो मात्रै पठाएको छ कि केही लेखेर पनि पठाएको छ?
फोटो मात्रै पठाएको छ, अरू केही पठाएन। रातिकै 2:30-3 बजीतिरमा त्यसले त्यसरी फोटो सेन्ड गरिरहेको छ।
अनि त्यसको त्यो नम्बरमा कन्ट्याक्ट गर्नुभएको छ?
नम्बर सम्बरमा केही कन्ट्याक्ट छैन हो।
केही मेसेजहरू गर्दाखेरि उसले सिन गर्ने, केही जवाफ दिने?
मेसेज सेसेज गर्दाखेरि उसको त्यो फोटो पोस्ट आइसकेपछि उसले मेसेज सेसेज अनलाइन केही आएको छैन भयो।
ए छैन छैन। अब देखिहाल्नुभयो, धेरैलाई तपाईँहरूलाई जस्तै तरिकाले ठगेर ऊ अब बेपत्ता छ।
हजुर हजुर
केही कुराहरू चाहिँ ऊ कहाँ हुनसक्छ भन्ने कुराहरू थोरै हामी बुझ्दै चाहिँ छौँ, तर क्लियर चाहिँ छैन होइन?
हजुर हजुर
ठिक छ, हाम्रो कन्ट्याक्टमा हजुरहरू बस्दै गर्नु होइन?
हजुर हजुर
हजुरहरूले पनि केही थाहा पाउनुभयो भने तपाईँ मात्रै नभएर अरू धेरै ठगिनु भएको छ, तपाईँहरूको त पैसा मात्रै ठगिएको छ, लगेको छ, उसले त मान्छेको जिन्दगी नै बर्बाद पारेको छ, देख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
अब तपाईँहरू कसैले पनि फेरि पुलिस प्रशासनमा यताउता केही निवेदन दिने काम गर्नु भएको छ कि छैन?
त्यस्तो काम अहिले किन भने अहिले अडिरहेको छु मैले। त्योभन्दा नि बेसी हामी मिडियामा दिने, मिडियामा भए छिटो निकाल्छ भन्ने अब सरसल्लाह हुन्छ नि त।
अँ
मैले पुलिसमा भनेको अब धेरै उ गरिरहेको हुन्छ, यो सरकारी काम हो, एकदम टाइम लसै हुन्छ, त्योभन्दा नि हामी मिडियामा दिउँ भन्ने मैले कुरा गरिराखेको थियो।
अँ
अनि ठ्याक्क हजुरले हिजो अस्ति हालेको ठ्याक्क हामीले फेसबुकमा ठ्याक्कै देख्यो।
ए
अनि देखेर हामीले योबाट केही गर्न सकिन्छ कि भन्ने विषयमा हामी तपाईँको त्यो भित्रभित्र खोताले खोताला फेरि हजुरको मैले इन्स्टाग्राममा पनि गरेको थियो। अनि ठ्याक्क नम्बर देख्यो, नम्बर देखेपछि हामीले योबाट केही गर्न सकिन्छ भन्ने उसमा हाम्रो त त्यत्रो जग्गा राखेर त्यस्तो गरेको छ नि त, हामी यस्तो गरिब मान्छेलाई।
मलाई यस्तो गर्नु ल, हजुरहरू जो ठगिनु भएको छ हजुरहरूको के अरे फोटो होइन, र
सुन्नुभयो नि, एकजना मरेको लाशले जिउँदा मान्छेहरूलाई ठगिरहेको छ र अहिले पनि
हजुर,
हजुरसँग भएका डकुमेन्टहरू के के छन् मलाई वाट्सएपमा पठाइदिनु है त।
ठगिरहेको छ। उसले अब नाम चेन्ज गरेको हुनसक्छ,
ए हस् हस् हस्।
ल ल।
उसको ठेगाना चेन्ज गरेको हुनसक्छ, तर अरू पनि केही बहानाहरू बनाएको हुनसक्छ, तर ठगिरहेको छ। उसले ठग्ने पनि धेरै एउटा आइडियाहरू योजनाबद्ध तरिकाले बनाएको भन्ने हामीले चाहिँ बुझिसकेका छौँ कि उसले के चाहिँ गरेको छ भन्दाखेरि विशेष गरेर पैसा पठाउँदाखेरि पनि आफ्नो नाममा आफ्नो खाता नम्बरमा उसले पैसा पठाउन लगाएको छैन। विभिन्न मान्छेका विभिन्न व्यक्तिका नाममा उसले पैसा पठाउन लगाएको छ र क्यास रूपमा उसले धेरै पैसा बुझेको हामीले जानकारी प्राप्त गरेका छौँ। र हामीले तपाईँहरूसँग अनुरोध गरिरहेका छौँ, यो भिडियोलाई हामीले प्रसारण गरेका योसँग सम्बन्धित सबै भिडियोहरूलाई तपाईँहरूले सेयर गरिदिनु होला, ताकि ऊ कहाँ छ हामीले उसलाई छिटोभन्दा छिटो भेटाउन सकौँ। र अहिले रोइरहेका, अल्पत्र परिरहेका, ठगिएका यी सबै जो हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कतिपयले त मलाई सुनाउनु भयो कुखुरा बेचेर जम्मा गरेको पैसा खाइदियो, के भन्ने। अहिले भने म यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। हामी निरन्तर फलोअपमा छौँ। यदि यो मोहन थापा नाम गरेको व्यक्तिले तपाईँलाई पनि ठगेको छ भने हामीलाई सम्पर्क गर्नुहोस्। ठगिएकाहरू एक हुनुहोस्, खोज्न लागौँ, अवश्य पनि यो अपराधीलाई अथवा यो ठगलाई हामीले भेटाउन सक्नेछौँ। नमस्कार।